Good morning guys, good morning from Surkhet है, वीरेन्द्रनगर। हामी बिहान 7 बजे अहिले निस्किँदा निस्किँदा अलमल गर्दा गर्दा यहाँबाट चाहिँ अब हामी कालीकोट मान्माको लागि हिँड्यौँ। अब त्यो हिँड्ने क्रममा चाहिँ दैलेख भएर जान खोजेका छौँ हामी। दैलेख भएर जाँदाखेरि चाहिँ सुर्खेतको यो बाटोबाट चाहिँ जानुपर्छ अरे। यो वीरेन्द्र चोक आयो, योभन्दा अगाडि घन्टाघर पुग्नु रे, पहिला घन्टाघरबाट चाहिँ दायाँ लाग्नु रे।
हामीले
हामी जस्तै नयाँ नयाँ मान्छे, अब सदरमुकाम पऱ्यो यो काठमाडौँ जस्तै हो यहाँको लागि, पुरा दैलेख बाजुरा कहाँ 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 कहाँको मान्छे।
यो दाइहरूलाई सोध्नु मन लाग्छ होला। तिमीहरू पनि नयाँ हो दाइलाई। दाइ
हेलो दाइ, दैलेखतिर जाने बाटो कताबाट हजुर?
लु आज त सबै नयाँ नयाँ। सिडिओ कार्यालय छ अरे।
त्यतैतिर जानु भनेको थियो। होइन, दैलेख जान खोजेको कि, दैलेख हजुर, दैलेख जाने बाटो खोजेको हजुर।
सिधा दैल्यानी हमार डाँडा निस्किनु, सिधा पर गएर जिपर गाउँ पछाडि जानु।
हजुर
हो त्यही भन्नुभएको।
हो, त्यही भनेको थिएँ मलाई। ए हस् हस्, धन्यवाद हजुर, thank you. ओइ
मान्छे
ल, यो चोक जिप्रका चाहिँ चोक रहेछ यहाँ चाहिँ है। यताबाट म रङ बाटोमा बसेको छु। सरी, च्यानलको नाम डिकेजे भ्लग है, डिकेजे। ल आउँछ आउँछ बाबु, ल है,
दुई चार दिनमा
ल ओके, thank you है। ल
डिकेजे बुढाबुढी भ्लग। डिकेजे धेरै छ कि डिकेजे बुढाबुढी भ्लग भन्नु।
ए ऊ त्यही घन्टाघर ऊ त्यहाँ आएर त्यताबाट यता लाग्नु भन्ने हो, यताबाट यता जिप्रकाको अगाडिबाट यताबाट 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 यता यताबाट कता, उताबाट हाइवे फेरि भेट्दो रहेछ है। ऊ हाइवे फेरि भेट्यो। ए अर्को हाइवे रहेछ नि त उताबाट, मेन चाहिँ त्यो भएर पो रहेछ। टेलिकम गणेश चोक, यो आकाश पुतल चोक होइन, मेन त यतापट्टि रहेछ।
टेलिकम अफिस।
अब यता मासतिर हो। एकचोटि यहाँ सोधिहालौँ न हजुर है, यता सोधिहालौँ हजुर, जाने बाटो के लेखेको छ।
Good morning दाइ।
एक्सक्युज मी हजुर, उता दैलेख जाने बाटो यही हो हजुर?
सजिलो।
हजुर
त्यहाँबाट गएर यस्तो लागे पनि हुन्छ।
हजुर
या त यो भने उता जिप जिल्ला प्रहरी कार्यालय छ, त्यसको आरबाट पूर्वपट्टिको आरबाट सिधै जाने।
हजुर, हाइवे। ए भनेपछि सिधै गए पनि भयो।
यो न यो चोकभन्दा पल्लोपट्टि अर्को चोक आउँछ, पिचको ठाडो, दुईवटा छ पिच छ पहिलोमा, त्यो त तलको खुला मञ्च छ, खुला मञ्चको उतापट्टि साइडबाट सिधै जाने जाने।
ए त्यहाँबाट चाहिँ हो। ए हस्, ए ल हस् हस् हस्, thank you हजुर, thank you. अझै उताको चोक रहेछ है गाइस। यो चाहिँ के हो यो? यो घन्टाघर यहाँ रहेछ नि त, घन्टाघर चोक ठिक्क ऊ यहाँ रहेछ नि त घन्टाघर, सुर्खेतको घन्टाघर।
सुप्रभात माथि हेरेर
अनि त्यही त हामी माथि माथिबाट आएछ त, अनिखेर के थाहा त यार कसलाई, हु नोज गाइस। यो घन्टाघर रहेछ नि त, सुर्खेतमा पनि रहेछ घन्टाघर। यही इलाका ओ मार्छ सैनिक इलाका छ, कपासे डाँडा हो। यहाँ आइपुग्नुको लागि चाहिँ हामीलाई धेरै चक्कर काट्नु पऱ्यो यार। यो सुर्खेतको गल्ली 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 बिहान बिहान भित्रभित्र कति ठाउँमा जानु पऱ्यो यार। बल्ल कटकुवा रे यहाँबाट। ल दैलेख चाहिँ यहाँबाट 60 किलोमिटर है, सुर्खेतबाट 35 किलोमिटर, के अरे 65 किलोमिटर होइन।
ब्युटिफुल रहेछ।
त्यो त अलिअलि मेरो आफ्नो ऊ त देखाउनु परिहाल्छ नि यार, 35 65 यता त भन्न परिहाल्छ नि होइन।
एक्ज्याक्टली चाहिँ कति
एक्ज्याक्टली चाहिँ 65 किलोमिटर रहेछ।
एकदम रमाइलो बसेर
अनि यो चाहिँ पिकनिक स्पट जस्तो गजबको सल्लाहघारी रहेछ। कट कट के भन्यो अरे है, कटकुवा कि कट के भन्यो, पानी चाहिँ तलबाट लिन जानुपर्ने रहेछ। ऊ पुरा पानीको समस्या रहेछ यहाँ।
बाटो चाहिँ साँघुरो रहेछ, टर्निङ टर्निङ।
कर्णाली केयर हस्पिटल। हजुर, रातानाङ्ला भन्ने ठाउँमा आइपुग्यौँ हामी। माथि सुर्खेतबाट चढ्दा चढ्दा डाँडामा राताम्य पुरा यो डाँडाभरि नै गुराँस फुलेको छ अहिले, लाली गुराँस, नेसनल फ्लावर अफ नेपाल है।
ल साथीभाइहरू, ठ्याक्कै हामी दैलेख जिल्लाको बोर्डरमा आइपुग्यौँ है। यो चाहिँ हो दैलेख जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
जताततै लाली गुराँसले पनि स्वागत गर्छ।
गेट जताततै लाली गुराँसै लाली गुराँस छ। आमामामामामा सकिएन भा है। ल जाउँ लाली
लाली गुराँस। ओ यो त यहीँ नजिक छ नि यो।
गुराँसे डाँडा है
ऊ यहाँ खिचौँ न यसो।
खिचौँ ल, नामै त गुराँसे डाँडा रहेछ त। ल फोटो खिचौँ ल, हामी एकछिन फोटो खिच्छौँ है। यहाँ ड्याड्स प्राइड रिजोर्ट रे। आमामामा दैलेखको घोडाबास भन्ने ठाउँमा आइपुगेको अवस्था। लगाइ यहाँनिर चाहिँ यो प्रहरी चौकी आयो। यो ठाउँको नामलाई के भन्छ हजुर? केही सुनिएन?
0 point.
ए जिरो पोइन्ट। यो चाहिँ हाम्रो दैलेखको चाहिँ जिरो पोइन्टमा आइयो हामी है। जिरो पोइन्टमा आएर चाहिँ यहाँ चाहिँ बाटो दुईवटा रहेछ, यता र यता, यता है, यतातिर पनि रहेछ एउटा बाटो, यतातिर पनि रहेछ। ल है, यो चाहिँ दैलेख बजार भएर चाहिँ माथि माथि जाने, यो यताबाट पनि जान मिल्दो रहेछ है। यता जुम्ला जानु पऱ्यो भने, कतै जानु पऱ्यो भने चाहिँ यताबाट जुम्ला है। हामी चाहिँ यतातिर लाग्छौँ दाहिनेपट्टि है गाइज।
अब कति टाढा छ बजार?
माथिल्लो डङ्गेश्वर दैलेख, तल्लो डङ्गेश्वर दैलेख, यस्तो रहेछ।
अब कति बजार?
अब दैलेख कति 23 किलोमिटर भनेपछि कति आधा घन्टामा पुगिन्छ हजुर?
बजारै छ है।
हस् धन्यवाद हजुर, thank you. ल इभी चार्ज स्टेसन पनि रहेछ। ल दैलेखमा पाल्नु भएकोमा हार्दिक स्वागत। हस्पिटल बनिरहेको रहेछ दैलेख हस्पिटल। ल गाइस दैलेख है, दैलेख बजार सुरु भयो यहाँदेखि। सोध्नुपर्छ है, सोध्नुको लागि हामी कहाँ सोध्छौँ?
त्यो दाइ हेर न, भिडियो हाल्छ नि दाइलाई।
फेरि न त ब्याक गर्नु पर्ला भनेर क्या दाइ। अब यो बजार कता हो त दैलेख बजार? यतातिर हजुर, सिधा यताबाट गयो भने चाहिँ
सिधै सिधै यताबाट त माथि चाहिँ कहाँसम्म जान्छ, यहाँदेखि बस पार्क चाहिँ यताबाट जाँदाखेरि चाहिँ बस पार्क जान्छ, यहाँदेखि बजार जाँदाखेरि यताबाट जान्छ।
ए हामी अब बजार हुँदै जान खोजेको चाहिँ उता रारा हजुर
जानुपर्ने कहाँ हो? रारा यहाँदेखि सिधै जानु, यो यता चाहिँ दाहिने हालेर सर्लक्क जानु अगाडि।
है। अनि माथि गएर यसो खाना खाने पनि हुन्छ, होटलहरू छ माथि?
खाना खानलाई यहाँ अगाडि पार्किङ होटल छ।
ओके ल हस् दाइ, हस् धन्यवाद। ल गाइज हामी चाहिँ अब दैलेखको बजारतिर चढ्दैछौँ माथि डाँडामा है। अब ए होटल कल्पना ल यता पनि रहेछ खाना खाने। अब कता छ सुटेबल ठाउँ हेर्छौँ पहिला है। ओ गाइज ऊ बाटो त उता पो रहेछ त यार, यत्रो गाडी गुडिरहेछ, बाटो उता रहेछ है। हामी चाहिँ यताबाट आएछौँ, म चाहिँ यताबाट छिरौँ है, म त यताबाट छिरौँ। ल यता रहेछ त मेन बजार। ओहो हो दैलेखको बजार, आमामा तरकारी पसल, सिद्धार्थ ब्याङ्क है, सबै पसल त सबै बन्द छ त। खाना चाहिँ कता खान्छ हामी?
शनिबार हो नि त आज, शनिबार हो नि त।
आज शनिबार। हजुर नमस्कार हजुर, यसो खाना खाने होटल खोजेको कहाँ पाइन्छ होला? ए अगाडि, ए 15 सेकेन्ड। ए हस् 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 धन्यवाद।
दैलेख बजार।
दैलेख बजार आइपुग्यो गाइस, दैलेख बजार। आज शनिबार भएको कारणले सबै पसल बन्द रहेछ ल हेर्नु त। नयाँ दैलेख है। ल यहाँ स्तम्भहरू रहेछ है, यतातिर रहेछ गाइस, यो रहेछ, यो रहेछ, यो रहेछ। ल आज शनिबार भएको कारणले सबै बन्द छ त। यता हो कि उता हो? दैलेख है। भात खाने होटलहरू चाहिँ कता छ त? भत्काउने होटल कहाँ छ? भत्काउने hotel Honda service centre Dailekh रे उता। आमामा होन्डा सर्भिस सेन्टर है, होन्डा सर्भिस सेन्टर उता रे है गाइस। हामीहरू चाहिँ है दैलेखको नयाँ बजारमा छौँ। ल नयाँ बजारमा यहाँ हामी होटल खोज्दैछौँ है भात खानको लागि छ। राइट now हामी new model hotel and restaurant something समथिङमा पुगेका छौँ हामी है। दैलेखमा खाना खाएर चाहिँ हामी हिँड्यौँ है। अब पेट्रोलियम उत्खनन क्षेत्र पनि यसो हेर्दै भ्रमण गर्दै त्यताबाट चाहिँ गइन्छ, बाटैमा पर्छ भन्ने कुरा पाइएको छ।
उताबाट हो?
यताबाट भनेको
ए तपाईँ त यता सोध्नु।
हो भने यहीँबाट हो हजुर। त्यो उता कालीकोट जाने बाटो भेट हुन्छ अरे नि त यहाँबाट होइन हजुर?
कालीकोट जाने सिधै जानुहोस्, अनि लेफ्ट साइडबाट मुनि लाग्नु, अनि त्यसपछि राइटमा लाग्नु, सिधै आउँछ।
यही हो है मध्य पहाडी। ए हस् हजुर, हस् thank you, हस् धन्यवाद। बुझ्यो, thank you भाइ, thank you. ल राम्रो साइत हो अरे नि त। ल है, यताबाट हो, तलतिर जाने है, तलतिर जाने, तलतिर जाने। ए बाबु, यताको मान्छे बित्नु भएको रहेछ है। पञ्चदेवल जाने बाटो। दैलेखको पेट्रोल अन्वेषण स्थल के पेट्रोल खानी छ रे भनेर यहाँ खोज तलास भइरहेको ठाउँमा आइपुग्यो। दैलेखबाट कालीकोट जाने बाटोमा पर्दो रहेछ। ऊ यहाँनिर म तपाईँलाई देखाउँदैछु। अब यहाँनिर राम्रोसँग देखिएको छैन
कसले काम गर्ने तपाईँले?
है। अब कहाँबाट खिच्ने हो भन्ने कुरा, जलजले, यहाँ जलजले भन्ने ठाउँमा चाहिँ रहेछ। ल यहाँनिर आएर रहेछ। ए दैलेखको यहाँनिर रहेछ। यत्रो ड्रिल मेसिन गाडेर पुरा यहाँ काम गरिरहेछन् है। के गरिरहेछन् थाहा छैन, जे पनि पेट्रोल छ भनेर पत्ता लगाउन खोजेको चाहिँ यो ठाउँमा रहेछ है। ल दैलेखको जलजले, यही हो पेट्रोलियम पदार्थ उत्खनन क्षेत्र है। हामी जाने चाहिँ के माथि नै होइन, चतरा बर्दला, यो त तलतिर जाने। पुलिसले पुरा छेकेका छन्। चाइना एड यहाँ हेर्नु न, on oil gas resources survey project Nepal, A China geological survey and department mine and geology petroleum exploration project. ल यहाँ घर कस्तो सानो रातो माटोले बनाएको यत्रो सानो सानो घर, न पसल छ न बजार छ, कहीँ केही छैन, अनकन्टार। के छ जिन्दगी यार, कसरी चलेको छ। ल म यहाँ दैलेखबाट यति अगाडि कालीकोट जाने बाटोमा चाहिँ म अन the way खिचिरहेको छु है। यो सिरकोट रे होइन, विभिन्न ठाउँहरू हुँदै गइरहेको छु। बिजुलीको खम्बा चाहिँ मैले लाइनै देखिरहेको छु, तर प्रत्येक घर हेरिरहेको छु मैले, धेरै लामो समयदेखि हेरिरहेको छु। दैलेखबाट तल झरेदेखिको त्यो सदरमुकामदेखि प्रायः जसो घरहरू कसैकोमा पनि सबैकोमा एक एउटा त्यो के अरे सोलर चाहिँ छ, एउटा एउटा सोलर यहाँ सायद अब कुनै कार्यक्रम अनुसार बाँड्या होला। सोलर चाहिँ एउटा एउटा छ सबैको घरमा, तर बिजुलीको लाइन कसैको घरमा मैले देखाएको छैन बिजुलीको लाइन। अब नयाँ अहिले जडान गर्न लाग्यो होला, पोल पनि गाडेको देखिरहेको छु, अब सायद छिटै नै बाँड्छ होला। तर अहिलेसम्म चाहिँ मैले त्यो बिजुली चाहिँ घर घरमा देखेकै छैन। ल बत्ती कसैको घरमा पनि बत्ती तानेकै देख्दैन लाइन। त्यो सोलरबाटै सानो सायद एउटा दुइटा चिम बालेर चाहिँ अथवा मोबाइलहरू चार्ज गर्ने केही कन्डिसन होला। बत्तीको लाइन भर्खर भर्खर आइपुगेको जस्तो मलाई लागिरहेछ यहाँ चाहिँ है। ल फाइनली हामी साईगाउँमा आयो भने त हामी साईगाउँ भनेको चाहिँ यो चाहिँ जङ्सन रहेछ क्या हजुर।
ओम साई रामको भगवान्को गाउँमा।
ठ्याक्क सुर्खेतबाट 112 किलोमिटर गुडेर आएर पनि यहीँ भेटाउने।
त्यही त
अनि हामी दैलेखबाट आएको बाटो है यो, दैलेखबाट 90 किलोमिटर यहाँ आउँदो रहेछ होइन।
के माथि
अनिखेर यहाँ आएर भेट हुने यो पोइन्टबाट चाहिँ हामी अनि अगाडि जाने।
अनि अगाडि
अगाडि जाँदाखेरि चाहिँ कहाँ अगाडि भनेको हामी जाने कालीकोटको अगाडि। यो कालीकोट मानमा गए पनि, अछाम गए पनि, हुम्ला गए पनि सबै अगाडि यतातिर, बुझ्नुभयो।
हामी गोरे मान्छेहरू कालीकोटमा जाँदा।
अनि हामी चाहिँ कालेकोटमा जाँदैछौँ गोरे मान्छेहरू। ल यात्रा सफल रहोस् है। ल जाँदैछन् सुर्खेत हुँदै हुम्ला, सिन्जु, मुगु, राकम।
धन्यवाद।
ल ल ल त्यसको पछि पछि जाने अब।
जाउँ हामी पनि।
ल ल बिस्तारै बिस्तारै बिस्तारै। यो यही कर्णाली पुल हो। यहाँबाट पारी गएपछि चाहिँ होइन अछाम, बाजुरा, बझाङ के के हुँदै दार्चुलासम्म जाने बाटो यही रे। दार्चुलासम्म पुग्छ अरे यो बाटो।
हो र?
यही बाटो रे।
अनि यताबाट गयो भने चाहिँ चारवटा जिल्ला है।
यो पुलपट्टि आच्छन् पुलबाट उता यो कर्णालीको खोलै खोला ती
यो पुलपारी अनि हामी चाहिँ यता दाहिनेबाट तिरैतिर यताबाट जाने
ल लाग्यो कालीकोट।
लाग्यो कालीकोटतिर। होटल दानसेन दरबार है, तानसेन दरबार भनेर त सुनेको थियो, अब यो दानसेन दरबार।
ब्युटिफुल गाउँ हेर्नु न, खिच्नु न।
गाइज यो हो राखम कर्णाली
ब्युटिफुल गाउँ
है, राखम कर्णाली गाउँ, कर्णालीको तिरैमा बसेको पुरानो शैलीको
समुदाय
घरहरू भएको गाउँ रहेछ है। मजाले ल थुप्रै रहेछ त बस्ती, यहाँबाट सुरु भयो, अब अगाडिसम्म छ होला है अझै है।
एकछिन खैरेहरू
खैरेहरू जान्छन् त, हुम्ला जान्छन्, कता कता जान्छन्। यहाँबाट ट्रेकिङ पनि होला सायद है। पहिलाको पो अब राखम कर्णाली दैलेख, ए दैलेख जिल्लामा पर्दो रहेछ यो, 8-20 नगरपालिका हैट। म त भन्ठानेको अझै अगाडि 8-20 नगरपालिका राखम कर्णाली दैलेख, अझै यो पनि दैलेखमै पर्दो रहेछ यार।
व्हाइट अगाडि हेर त्यहाँ
हामी त दैलेखको सदरमुकाम भएर आयौँ है,
व्हाइट।
तर दैलेख छोएर चाहिँ जाँदो रहेछ नि त जाने मान्छेहरू होइन। यताबाट गयो भने दैलेख चाहिँ छुँदो रहेछ, हामी चाहिँ सदरमुकाम भएर आयौँ, त्यति हो फरक। एउटा सानो यति रुखले यति ढुङ्गाले मात्र अडाएको है यो। सिङ्गल लेन बाटो यत्रो चेपबाट हिँड्नुपर्छ, जानुपर्छ यार। This is Karnali. कर्णालीको तिरैतिर हावा चल्यो कर्णालीमा। ल जानु, कहाँ आइपुग्यो तिमी?
म त कालीकोटको आधा बाटो।
ल चिरच्याट्ट पार राकम कर्णालीबाट अगाडि बढ्दै बढ्दै आउने क्रममा चाहिँ एउटा यस्तो बिन्दुमा आइपुग्यो जहाँबाट चाहिँ ठ्याक्कै पछाडिपट्टि मेरो डाँडामा देखिएको चाहिँ ठ्याक्कै कालीकोटको मान्नु बजार देखिँदो रहेछ। यस्तो सुन्दर बस्ती, तर झपक्कै पहिला त अब पुरानो ढाँचाको थियो, अहिले त मोडर्न आधुनिक भइसकेको रहेछ। पक्कै पक्काको घरहरू टन्नक्क झपक्क बस्ती, सहर सदरमुकाम। अब हामी त्यहाँ पुग्छौँ है कालीकोटको मानमा। Thank you. ल कर्णाली पनि तरिन थाल्यो, तरिन लाग्यो। अब यो पुलबाट सर्लक्क लाएर कालीकोटको मानमा चढ्नको लागि यो पुल तर्नुपर्छ। ल जय शम्भो, ल हर हर महादेव, ल सर। बजार पुग्नुभन्दा केही किलोमिटर तल चाहिँ त्यो खोला कटेपछि चाहिँ यस्तो रहेछ है डाँडा चाहिँ ठ्याक्कै मान्माको डाँडा चढ्नको लागि चाहिँ यस्तो बाटो रहेछ। अलिकति 1 नम्बर गियर 2 नम्बर गियर बाइकहरूमा तान्दैन रहेछ, सिधै ठाडै उकालो, तर अलिकति बाटो बिग्रेको। यहाँ चाहिँ बाटो ध्वस्त पारिसकेछन्। अब बाटोको त के कुरा गराइ र, 1 नम्बर गियर, 1 नम्बर गियर, 1 नम्बर गियर है। हावा त जोमसोमको जस्तै चल्ने रहेछ फेरि यहाँ माथि। आमामामामामा, ओरो रे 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 रे। सुर्खेत नेपालगञ्ज काठमाडौँ। ल हामी चाहिँ मान्मामा प्रवेश गऱ्यौँ। मान्माकोबाट अब बजार एकचोटि सरर निरीक्षण गर्छौँ। होटल चन्द्र सूर्य क्वाइट नाइस है, ठिकै छ है त्यो। आमै कालीकोटको भाइहरू यहाँ सुट लाएर हिरो भएर बसेको छ यहाँ। यहाँबाट ल कहाँनिर ढ्याक्कै रोकिदियो फेरि गाडी ल्याएर। ल माऱ्यो ल माऱ्यो ल माऱ्यो। आमामामा यहाँनिर है गाडी भ्याम्मै रोक्यो। ल मान्मा बजार चाहिँ यता पछाडि रहेछ, जिल्ला प्रहरी कार्यालय कालीकोट 500 मिटर है। हामी एकचोटि अगाडि जाउँ, फेरि फर्केर यतातिर आउँ है। है अगाडि जाउँ अनि फर्केर यता आउँ। भोलि टाढा जान्छ यतै हो, खिचिरहेको छु है। ल मान्मा बजार पुरा फलफुल बजार, यही हो पुरानो बजार है। हामी एकछिन होटल सर्च गर्दैछौँ है गाइस, होटल सर्च गर्दैछौँ। नभए दिल दाईलाई सोध्नुपर्छ कहाँ बस्नुभयो हो दिल दाई भनेर पहिला।
तपाईँहरू कहाँ बस्नुभएको भनेर सोध्नु पर्ला है। जनता ग्यारेज है, यतातिर त छैन, यति नै होला। अब यहाँबाट ब्याक ऊ त्यहाँ अगाडिबाट यहाँ देवकोटा गेस्ट हाउस यता रहेछ, यहाँ पनि स्विस बेल रहेछ है, जनता ग्यारेज, महिला सिप। ल यहाँबाट हामी फर्किन्छौँ है। मिलाउँदा मिलाउँदा पनि त संयुक्त यातायात रे। ल के छ यहाँ? नागरिक यातायात रे। ल ल के छ? हिमालयन। ल है, मानमा बजार, मानमा बजार जनरल स्टोर। आइयो स्वागत इलेक्ट्रोनिक है। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। ल यो हो होइन, यो हो डाँडाको टुप्पामा बसेको मानमा बजार। ल अय्यो अनुष्का सपिङ छिर्छ अब त्यहाँ, छिर्छ है, छिर्छ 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 छिर्छ। मानमा साँगुरो बजार रहेछ है। ल पुरानो घर पनि रहेछ, पुरानो घर पनि रहेछ। कुखुरो कहाँ अब मेरो उसको चक्का मुनि आउनु खोज्या त। ल यस्तो रहेछ है। खाना स्टेसनरी पसल, छापाखाना, सूर्यज्योति लाइफ इन्सुरेन्स, हिमचुली कृषि, यहाँ स्याउ पाइन्छ देखेछु। नमुना होटल रे यहाँ चाहिँ। यताको दाईहरूलाई सोधौँ है। जिल्ला प्रशासन कार्यालय जिप्रका रहेछ यहाँ। यतातिर सोधौँ न है, अगाडि नै है। कसलाई सोधौँ? डिजिटल छापाखाना, जिल्ला समन्वय के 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 रहेछ। अब मोटरसाइकलबाटै सोध्नुपर्छ होला है। दाजु हजुर नमस्कार, सानो सहयोग के छ हजुर? यता बस्नको लागि कता यसो वासस्थान कता पाइन्छ हजुर होटल?
बस्नलाई हजुरको अब बिच बजारमा यहाँ एमदीप भन्ने होटल छ।
म अझै होटल हन्टिङ गर्दैछु है साथीहरू हो। अब हेरौँ, यतापट्टि पनि भिडै छ, यतापट्टि पनि भिड छ। तिमीले कतापट्टि बस्छ अब? अब हेरौँ है। जान्छ यहाँबाट? जान्छ है, जान्छ है, जान्छ जान्छ, गयो गयो गयो। ए यो त मेन बजार यहाँ रहेछ नि त है। कहाँ भनेको हो है साथीहरूले?
होटल त
अगाडि होटल छ भन्ने सूचना आएको थियो, त्यही भएर चाहिँ यहाँ खोज्न जाँदैछौँ है। अब कहाँ छ? ए यहाँ चाहिँ अलि राम्रो बजार रहेछ त है, राम्रो बजार रहेछ। सुवेदी होटल। ल यहाँ पनि सुवेदी होटल। ए भगवान्, हामी पनि सुवेदी होटलमा बसेको। सुवेदी होटल अघि उहाँले के भन्नुभयो? ए सुवेदी होटल त भन्नुभएन कतै?
ल बिहानको शुभ प्रभात फ्रम कालीकोटको मानमा सदरमुकामबाट है।
ए
गए राति चाहिँ मान्मामा आएर हामी बसेका थियौँ यो चन्द्रसूर्य होटलमा।
यहाँ के हो?
राम्रो थियो हस्पिटालिटी, खानपिनहरू राम्रो थियो, होटल रुम सबै चिज राम्रो थियो।
औ यो चाहिँ हाम्रो ल कालीकोटको चट्ट चोक रहेछ है।
चिसो वातावरणमा गए राति हामी त्यहाँ बस्यौँ। अब चाहिँ हामी यो तेस्रो रातपछि अब हामी लाग्दैछौँ राराको लागि है।
राप्रपा पनि रहेछ, राष्ट्रिय प्रजातन्त्र पार्टी। अब कहाँ छ होटल यहाँ?
कालीकोटको भिरै भिर छिचोल्दै हामी मोटरसाइकलमा तेल भरेर
होटल त देखिएन। अब यहाँ माथि त के चढ्नु होइन?
बुझ्नु न अघि भर्खरको,
यहाँबाट चाहिँ अब हामी
कुन चाहिँ
अघि भर्खरको
अगाडि बढ्छौँ है त।
अघि भर्खरकै राष्ट्रिय प्रजातन्त्र पार्टी,
तेल चाहिँ हामीलाई प्रति लिटर 200 रुपियाँको दर पर्यो, सायद अब डिस्टेन्सको हिसाबले टाढा भएर पनि होला।
संयुक्त यातायात, जडीबुटी चिया पिउँ, स्वस्थ जीवन जिउँ
It's okay, ठिकै छ एनिवे।
यता लेख्नु छ क्या त
हो। ओके ओके, त्यही हेर्नु पऱ्यो एकचोटि है। हामीलाई के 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 भन्दैछन्।
होइन, सुवेदी हो नि।
खोइ यहाँ कहाँ छ होटल यार?
मानमा बजारलाई म तलबाट बसेको होटलबाट देखाइरहेको छु। यहाँबाट चाहिँ अगाडिबाट चाहिँ हामी रारातिर लाग्छौँ, त्यो छेउबाट।
हावा चाहिँ असाध्यै हावा चल्ने, बाफ्रे बाप, यो खोजमा भएर हो कि के हो, माथि हाइटमा भएर हो, एकदम चिसो हावा, बब्बा चिसो हावा चल्ने यहाँबाट है। यहाँबाट म तपाईँलाई पछाडिको खोज देखाउँछु है। आमामामामामा, हेर्नुहोस् त, ल त्यो तलको बाटोबाट आएको हामी, राकम कर्णाली, उहाँ कता हो कता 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 अगाडिबाट यस्तो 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 गरेर बाटो हेर्नु, यस्तो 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 गरेर यहाँ माथि यसरी आइयो। सफर अझै अगाडिसम्मको छ, हेरौँ हुम्ला पनि जान पाइन्छ भनेको छ, हेरौँ अगाडि है।
कालीकोटको भिर, आमामामामा, तल हेऱ्यो भने रिङ्गटा लाग्छ, माथि हेऱ्यो भने रिङ्गटा लाग्छ यार। माथि कत्रो कालो पहाड छ, हेर्नुहोस् त यार हामी जाने बाटो, आमामामा यस्तो भिरको बाटो तलबाट आमामामा कसरी जाने यार है, हेर्दा डरलाग्दो पहाडको बिचमा। यतातिर बस्ती पो रहेछ, आमामामा यस्तो यस्तो पो रहेछ डाँडामा बस्ती। आमा गाइज, ल यस्तो खोजमा यहाँ नास्ता पसल रे, ल होटल रे, ल कुन चाहिँ होटल हो यहाँ? उ त्यो होटल हो। ल गाइज है, खाजासाजा खानु छ भने यहाँ पनि रहेछ व्यवस्था। ल
आउँछ कि आउँदैन थाहा छैन, मैले ग्यारेज। आमा, it's not easy. ल भयो। ल कसरी गर्ने त? ए गाह्रो हुन्छ, रिसाउनु एकछिन, एकछिन रिसाउनु भने, रिसाउनु एकछिन। कहाँ घुम्यो र? चेनमा हाल्ने। आयो बाबा, गाह्रो रहेछ। आफा।
ल गाइज साथीहरू, हामी चाहिँ आयो नागमा बजारमा है। नागमा बजार चाहिँ अलिकति भरिभराउ रहेछ है। रारावे गेस्ट हाउस, तिला गुफा, बस्न खाना सुविधाहरू रहेछ।
माछाको सुकुटी पनि हुँदो रहेछ।
ऊ त्यो ठुल्ठुलो माछा, ल यहाँको लोकल माछाहरू है। एकचोटि बजार घुम्ने, कहाँ खाने भन्ने कि एक राउन्ड कि कतातिर यसरी हेरौँ न, कहाँ यसो बस्न मिल्ने कतातिर छ, खान मिल्ने।
ल हेरौँ न,
होटल एन्ड लज रहेछ यता नागमामा।
लोकल ठाउँमा खानुपर्छ कि
त्यही त लोकलै ठाउँमा खानुपर्छ। अब यहाँ त गाडी साडी राखेर बसेको रहेछ मान्छेहरू, सुविधा सम्पन्न रहेछन्। सुगम होटल।
किन धेरै उता जाने नजानु, बाहिर जाने फेरि यता घुमेर किन फर्किराख्ने, यहीँ जानु न लोकल ठाउँमा।
ल ल उता ल।
चिसो चिसो छ है। अनि यहाँ दिदीले खाना बनाउँदै हुनुहुन्छ। खाना तयार भइसक्यो, साग तयार भएको छैन नि दाइ? साग र अर्को के बनाइदिँदै हुनुहुन्छ हामीलाई?
माछा।
माछा ग्रेभी। ऊ यहाँ अगेनामा पाक्दैछ है त। हाम्रो खाना चाहिँ तयारी हुँदैछ।
हजुर।
त्यतिन्जेल चाहिँ घाममा बसौँ। यहाँ बेन्च लगाइदिनु भएको छ, यहाँ चट्ट घाममा बस्नु पर्ला।
ल राइट now अहिले चाहिँ हामी कहाँ रे?
टाढै।
तिला गुफा नगरपालिका, नागमा कालीकोट है। अझ यो पनि कालीकोटै रहेछ त, यहाँसम्म कालीकोटै रहेछ।
हात चाहिँ कालीकोट नहोस् धेरै। आयो, मैले केही देखिरहेको छैन तपाईँलाई।
है हो, अहिले देख्यो।
अँ देखियो।
सायद जहाँसम्म लाग्छ यहाँबाट चाहिँ जुम्ला र उता बजार जुम्ला र कारे उता जुम्ला र रारा जाने बाटो छुट्टिन्छ क्या अरे यहाँबाट, होइन हजुर?
हजुर।
यहाँबाट बाटो अलग अलग छ है। अगाडिबाट जुम्ला जाने सदरमुकाम, के अरे जुम्ला जाने, यता रारा जाने।
जुम्ला जाने, यता रारा जाने।
रारा भए त मुगु भइहाल्यो, मुगुको सदरमुकाम गमगढी होइन, गमगढी र यता पनि जान्छ। अनि हुम्लाको बारेमा के छ हजुर? हुम्लाको बारेमा कता?
हुम्ला जानको लागि तलदेखि जानुपर्छ। त्यो मानमा छ नि, मानमा त्योभन्दा तल उतापट्टि नदी आउँछ त ठुलो कर्णाली नदी।
त्यो कालीकोटको मान बजारभन्दा पनि अझै उता?
मानमा बजारभन्दा तल छ नि, तल त्यो उतापट्टिबाट आउने नदी छ नि, उता त्योभन्दा उता जाने हो। त्यही नदीको छेउछाउ भएर
अनि यताबाट पनि बाटो छ भन्ने त सुनेको थिएँ त मैले, त्यता।
यताबाट पनि छ। गमगढी भएर माथि जाने हो, गमगढी भएर, तर अप्ठ्यारो फेरि यताबाट।
गमगढीबाट यताबाट अप्ठ्यारो,
हजुर,
मतलब यो बाइक
त्यताबाट बसहरू सब बाइकहरू त जान्छ।
यताबाट?
हजुर, त्यताबाट बसहरू गइरहने बाटो अब अलिकति अप्ठ्यारो होला यता।
ए
उताबाट बसहरू गइरहने, यताबाट त बसहरू जाँदैन, सानो बुलेरो सिलेरो त्यस्तोहरू
हामीलाई बाइकलाई त भइहाल्छ नि होइन?
बाइक त भइहाल्छ।
अफरोड होला कि?
अफरोड हो।
अफरोड त कच्ची बाटो नै हो होइन?
अब यहाँदेखि कच्ची बाटो नै सुरु त हो गमगढीसम्म।
यहाँबाट कच्ची बाटो है।
हजुर,
अनि यहाँबाट हामीलाई रारा पुग्न कति जति समय लाग्छ?
गएर 5 घन्टा जति लाग्छ।
5 घन्टा अझै।
90 किलोमिटर जति हो।
कति? 90 किलोमिटर?
हजुर, अफरोड हो नि त फेरि।
अफरोड हो 90 किलोमिटर है।
अस्ति त्यत्रो 300 कति कति नागेर आयो, 290 किलोमिटर, हिजो 190 किलोमिटर, अनि अब यहाँबाट 90 भन्ने बित्तिकै डराउनु पर्ने
335 किलोमिटर, 335 किलोमिटर पहिलो दिन। ए होइन, 5 घन्टा अझै चलाउनुहुन्छ। 5 घन्टा अनि 1 घन्टा बिचमा ब्रेक भनेपछि 6 घन्टा।
भयो। बाइक यहीँ छोडिदिउँ होइन, बसमा गाडीमा जाऊँ न त भइहाल्यो त होइन, टेन्सनै छैन, चलाउनै पर्दैन।
बस गाडीमा जाने त्यो पनि हुन्छ
होइन, बाइकमै ठिक हुन्छ, ठाउँ ठाउँ बस्दै रमाइलो गर्दै
होइन?
उहाँलाई अल्छी लागेको हुनाले के।
कति चलाउनु यार, यत्रो दिन भइसक्यो काठमाडौँदेखि चलाएको चलाइछु हेर्नु न है।
बिस्तारै जाने बरु के छ।
त्योभन्दा अगाडि त म्यापमा हेर्दा त रमाइलो भइरहेको थियो त।
ए म्यापमा त यहाँ वर्ष दिनदेखि हेरे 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 यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँ यहाँ भन्दै भन्दै हेरे हेरै थिएँ नि। अनि हजुरहरू चाहिँ के यहीँको लोकल हो कि?
हजुर।
ए के छ त तिम्रो हालखबर? मानमा के अरे नागमा बजारमा आएर पनि के हो, कहाँ बसेर खाइरहेको तिमीले?
बजारको बिचमा बसेर खाएर,
ए बजारको बिचमा यहाँ न कहाँ रोडमा बसेर होइन?
त्यो पनि के को कर्णालीको माछा होइन यो?
कर्णालीको असला माछा है।
इ इ इ असला माछा, असली माछा
ए असला माछा चट्टला। यो पानी उता लैजाऊ त प्लिज, यहाँ मलाई भातमा ठेल्यो क्या है।
अनि
असला माछासँग हामी चाहिँ यहाँ खाना खाँदैछौँ है। यहाँ सिमीको दाल है, त्योसँग हेरौँ है। चट्ट लाएर घाम ताप्दै, घाम प्यारो भएको के खासमा एक्चुअली है, त्यस्तो भएको हो।
घाम ताप्दै त्यो पनि जारो चिसो चिसो
घाम चिसो भएर चाहिँ खासमा चाहिँ मिठो रहेछ है।
लोकल खाना मिठो भइहाल्छ नि।
त्यो त है,
अन्त
असलाको काँडाले घोच्यो कि क्या हो
मलाई
मलाई
म त जिउरो पड्काइ पड्काइ खाइरहेको छु,
हो।
मजा आइरहेछ।
अचार खतरनाक रहेछ है।
एकै आयो,
के आयो?
एक कप आयो।
हिकअप आयो।
एकचोटि के
ल खाना खाइयो है साथीभाइहरू है। नागमा बजारमा खाना खाइयो, यतातिर घाम देखाउँ। नागमामा खाना खाइयो। अब खाना खाएर चाहिँ हामी अब अगाडि राराको यात्रा तय गर्छौँ होइन, अगाडि बढ्छौँ। आच्यु आएको आइगर्छ उसलाई चाहिँ फेरि है।
अब एकछिन रोक्नुपर्छ। अब आछु आयो,
अब यहाँबाट चाहिँ अगाडि बाटो दो बाटो छ दुईवटा, जुम्ला जाने र रारा जाने है। अब त्यहाँबाट हामी रारातिर लाग्छौँ है, मुगु जिल्ला। ओके गाइस, ल अगाडि बाटोमा जाउँ, जाऊँ जाउँ जाउँ जाउँ।
बाटोमै जाने हो र?
बाटोमा जाने हो नि, कहाँ अन्त जाने नै होइन नि होइन, बाटोमा जाने हो नि। बाटो चाहिँ यहाँनिर खतरा रहेछ अलिकति। ओहो हो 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 हो,
है।
गाडी आइरहेको छ।
ल ल, जुम्ला जाने यता दायाँ होला पक्कै पनि हो।
अगाडि बढी गइसकेपछि गाह्रो हुन्छ, सोध्नु अगाडि।
रारा सिधै माथि हो। आयो अब हजुर, रारा सिधै माथि होइन हजुर, रारा सिधै माथि होइन हजुर, यता चाहिँ जुम्ला।
हजुर, यो बस गयो नि त्यो माथि यता जाउँ न।
ए ल हजुर, जुम्ला बुलबुले कनका सुन्दरी लेकाली है त गाइस, बुझ्नुभयो नि। हाँच्यो आयो ल। यो चाहिँ जुम्ला है, सीमा समाप्त। यतातिर त जुम्ला, यतातिर चाहिँ हामी रारा मुगु। यो चाहिँ सीमा रहेछ ल। यो कालीकोट, अझै कालीकोट रहेछ त। हिल्स पब्लिक। यहाँ पुल बन्ने क्रममा चाहिँ रहेछ, तर पुल बनेको छैन। पानी चाहिँ अब गहिरो गहिरो छ, पर्दैन पर्दैन।
उफ्रिनु पर्छ
ओ यस्तो छ नि त। अब यो चाहिँ के हो, यो सीमा समाप्त हो होइन नि है, सीमा समाप्त क्षेत्र रहेछ ल।
है।
जिल्ला कार्यालय जुम्ला।
मुगु स्टार्ट भयो भने नि
ल अब जुम्ला जिल्ला सुरु रे यहाँबाट चाहिँ कालीकोट सक्यो रे, कालीकोट सक्यो गाइज भन्ने खबर त्यो पोलले देखायो।
गाउँलेहरूको पूजा
ओ पारिबाट गोठालो दाइले पुरा भेडा चराउँदै लगिरहेछ खोलाको तिरै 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 तिरै। त्यो पारी त ढुङ्गा ढुङ्गा ओछ्याएर के यो सबै त ऊ हो,
के
के हो यो फाँट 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 बनाएको रहेछ सबै है, सबै ढुङ्गा ढुङ्गा ढुङ्गाको हेर्न गाह्रो लगाएर यत्रो पहाड भित्तालाई गाह्रो लगाएर उहाँ माथि घर बनाउनु भएको छ फेरि है।
माथि ऊ गाउने बाटो
के हो यो यार, मान्छेको बस्ती हो कि घर हो कि कहाँ के छ केही कुरा बुझ्न सकिएन है।
गाउँले ढुङ्गा है।
ए त्यो गाई साई पाल्ने सबै हो के हो? ए उता गाउँ जाने बाटो हो, यहाँ माथि गाउँ छ, कुनै पक्कै पनि गाउँ छ। हिमा गाउँपालिका जुम्ला जुगाडा।
ऊ जुगाडारे।
ए जुगाडा, ए यहाँ यस्तो यस्तो रहेछ नि त है।
ओ भइहाल्यो नि। थम्बनेलमा यही राखिदेऊ कि क्या हो?
जुम्लाको मार्सी भात खाने भएदेखि यी हरियो खेतीपाती भइरहेछ। पारी पारीलाई झप्प झप्प बस्ती हेर्नु त्यहाँ, आहा निलो जस्ताको छाना है। स्कुल पारिपट्टि बाहिर राखेर पढाएको विद्यार्थीलाई आहा के खस्यो, के खस्यो हो? होइन है,
यही हो मार्सी भए।
होइन होला, खै के थाहा यो गहुँ लगाएको हो कि अहिले मार्सी कहाँ हुन्छ, असार साउनमा हो कि के थाहा मलाई, I don't know जानु। ल पारी डाँडामा पनि कस्तो मजाले पारिलो घाम लागेको छ, बस्ती रहेछ झपक्क थुप्रै बस्ती रहेछ है। आहा पुरानो डिजाइनको बस्ती है। एउटा पक्का घर चाहिँ उता सरकारी के बनेछ कार्यालय हो कि के हो।
जुम्लामा त्यो जुम्ला हो।
This is Jumla guys, this is Jumla है, Jumla. Nisha traders PAN number. ल कमसेकम जुम्लामा पनि पान नम्बर लिएर पसल खोलेको छ यार, यस्तो सानो घरमा। ल हेर्नु यो हो नि यार, पान नम्बर लिएर पसल खोलेको छ। ल हामी अगाडि बढ्छौँ है यार। ल प्रतीक्षा होटल
देखियो
ऊ अलि पर पर कुनै कुनै डाँडाहरूमा, अग्लो डाँडाहरूमा चाहिँ हिउँ देखिएको छ है।
हामी पनि अलिअलि हिँड्न पाउनु।
खेल्न पाए त हुन्थ्यो। ल
भन्दै थियो।
आचार्य लिही रहेछ यो त, आचार्य लिही भन्ने गाउँ
नजिक भयो। ल ए हाम्रो घर काठमाडौँ।
हजुर घर कहाँ हो? हजुर काठमाडौँ।
हजुर,
अब
म पनि अब झाडी विधामा त्यतैतिर जान्छु क्या, म तल बुटोलमा म त्यहाँ व्यापार गर्छु।
व्यापार के को
बुटोलमा व्यापार गर्छ तिमी?
तपाईँको जडीबुटीहरू,
जडीबुटीको त्यस्तै त्यस्तै व्यापार गर्नु।
हो र? के के जडीबुटी?
ओहो,
हिङ शिलाजी, तपाईँको एर्सा गुम्बाहरू, जुम्लाको मार्सी चामल, जुम्लाको सिमीहरू होइन, म धेरै जडीबुटी यहाँको अर्ग्यानिक लिएर तलतिर बेच्छु नि त।
ओ ऊ त प्योर बिजनेसम्यान रहेछ,
ओहो, खतरा व्यापारी जस्तो।
म आएको अहिले म एक तपाईँको 2
खतरा बिजनेस।
अस्ति हामी सँगै आएको
हप्ता भयो सँगै आएको, 2 हप्ता भयो म बुटोलमा व्यापार गर्छु।
हो र? अनि फेरि बुटोल जान्छौ?
अब चाहिँ यो आजभोलि स्कुल लाग्छ, म यहाँ जिल्ला स्तरीय दिएर अब वैशाखतिर फर्किन्छु म।
हो र? त प्योर नेता नै टाइपको आउँदो रहेछ है।
अरे है, खतरा बोल्दो रहेछ उसले।
म अब त्यो
ज्ञानेन्द्र साईज्यूको गाउँबाट है।
अलि अलि
ज्ञानेन्द्र साईको गाउँ उदय हो, त्यहाँ
कुन चाहिँ?
कुन चाहिँ?
खोलामा त्यहाँ भित्र जानुपर्छ नि, त्यहाँ माथि छ ज्ञानेन्द्र साईको घर।
यो तपाईँ ज्ञान साईको गाउँलाई होइन, त्यो रोडबाट ठ्याक्क जानुपर्छ न, भित्र छ कि ज्ञान साई गाउँ।
हो, यहीँ हो।
यही हो हजुर, यही हो।
ए यहीँ खेलेर हुर्केको ऊ पनि
हामी ज्ञानेन्द्र साईलाई मजाले चिन्छौँ नि हामीहरू।
के
हो।
किलोको 500 600 त्यस्तै 400 त्यस्तैमा पर्छ हेरी हेरी।
500 600 त्यस्तै हुन्छ
मार्सी चामल हो।
त्यही मार्सी चामल।
ए कस्तो हुन्छ त्यो?
ए
खुब नाम चलेको छ सुनेको छु।
त्यही त, मार्सी मार्सी भन्छ बा पुरा
कस्तो हुन्छ?
त्यो रातो हुन्छ, त्यो तपाईँको खिर बनाए झन् त्यति राम्रो त्यसले होइन, पौष्टिक तत्त्वहरू दिन्छ, इनर्जी पावरहरू दिन्छ होइन, त्यसले त्यस्तो त्यस्तो कामहरू गर्छ।
देशभरि। ओहो ओहो,
प्योर व्यापारी रहेछ अनि है।
बाफ्रे, ल तिमीले चाहिँ के गर्छ जस्तो लाग्यो है।
नै के गर्दैन।
सरी सरी।
त्यस्तो हुन्छ, मार्सी चामल खानुपर्छ। तल नागमा बिचमा हिमा माथि नराकोटा, ठाउँ राम्रो जात्रा झन् राम्रो हिराकोट मालिका, ठाउँ राम्रो जात्रा झन् राम्रो हिराकोट मालिका, मेरै ठाउँ छ हिमा नदी, मेरै ठाउँ छ तिला, खसबासाको उद्गम थालो मेरो सिझादर।
ओहो ओ ल ल, हाई फाइभ फाइभ दिइहाल।
यति हो।
यस्तो यस्तो गर न, यस्तो गर न, ल खतरा दियो यार।
ल साथीहरू, अलिकति पिच भेटियो, 2-4 किलोमिटर भए पनि नयाँ चाहिँ पिच बनेको रहेछ यहाँ। ल ओहो, अलिकति भए पनि सास आयो रारा जाने बेलामा। त्यो
किन सास नगर्छ?
होइन, मतलब धेरै अफ रोड अफ रोड off road हो, घडा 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 गर्दा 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 अब यहाँ चाहिँ अलिकति पिच भेटियो कि, यो नयाँ पिच बनेको रहेछ, बन्ने क्रममा रहेछ। ल अलि मजा आयो हो, त्यही भनेको नि त।
अनि मासु आयो भने
कुरो बुझ न यार, कुरो बुझ। ल एकछिन भए पनि कमसेकम पिचमा दौडाउन पाइयो भनेको के। ए बस्ती त झपक्कै रहेछ नि त यार, तल माथि यता झपक्कै झपक्कै बस्तीहरू रहेछ, पुरा रातो निलो पुरा टिनको छाना भएको गजब गजबको घरहरू रहेछ यार।
छेउछाउमा हिउँ
ओइ ल है, थोरै थोरै हिउँहरू भेटियो चट्ट। अहिले माथि चाहिँ ठुलो हिउँ छ अरे बाटोमा, हेर्नुपर्छ है।
पग्लेको।
हिउँ पग्लेको पानी ल हेर्नुहोस्, यति सानो जब पानी हिउँ पग्लिँदा यति पानी निस्किन्छ। अनि त्यो ठुल्ठुलो हिमताल अथवा अरू अरू हिउँ पग्लेर खोलै बनेर कत्रो कत्रो खोलाहरू बनेर होइन, नेपालको प्रमुख खोलाहरू बनेर गएका हुन्छन्। यसै कारण त हो नि, यो सानो हिउँ पग्लिँदाखेरि त यत्रो पानी बगाएर ल्याइरहेछ। ए ओहो हो हो हो, ल हिउँको भित्ता, वाह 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 वाह।
यो वर्ष त हिउँ पोथभरि हेर्न पाउने भयो। हिलो हेर्नु न कति छ फेरि।
त्यही त, अब हिउँ पग्लेपछि त होइन, ल
आमा यसो गर्दा पनि ठिक एकैछिन है म खिच्छु।
हिउँको भित्ता होइन त।
सपना पुरा भएकोमा
ल रारा आउने सपना पुरा भएकोमा धेरै धेरै धन्यवाद।
हिउँ पनि खेल्न पाउने भयो।
हिउँ यो खेल्न पाएन 2 वर्षदेखि, यो वर्षको हिउँ खेल्न पाए हुन्थ्यो भनिरहेको थिएँ, हिउँ पनि खेल्न पाउने भइयो। यहाँ वरपर पुरै हिउँ देख्न सकिन्छ। त्यस्तै गरेर यो राराको छेउछाउमा आउनु लागेपछि यहाँ सैनिक इलाका आयो। अब सैनिकज्यूले के गर्नुहुन्छ है हेरौँ। स्टप भन्नुभएको छ। अब ड्रोन उडाउन पाइँदैन भनेर साइनबोर्ड ऊ त्यहाँ देखिसकेको छ।
ए
अब यहाँ के रोक्न पर्ने हो कि के हो?
ला यहाँ
शुभ यात्रा यहीँ रोक्नु पर्ने हो कि कहाँ रोक्नु पर्ने हो?
उता जानु।
ए होइन, इन्ट्री गर्ने ठाउँ इन्ट्री गर्नुपर्छ अरे, जाऊ इन्ट्री गरेर आऊ अब।
दिने तोफा डिक्की नाचेको।
त्यही त, सरी बाबा, अब के गर्नु राजा। ए इन्ट्री इलाका, आइया टिकट काउन्टर भुलभुले, भुलभुले टिकट काउन्टर रहेछ। ल साथीहरू, ल कति हिउँ खेल्ने, ल मस्तको फाँट।
बेला।
दामी। ल कति
हामी डोल्पा पनि गएका थियौँ, तर डोल्पामा हिउँ राम्रोसित खेल्न पाएका थिएनौँ
त्यही त।
होइन।
ल है मस्तसँग
आज चाहिँ खेलिन्छ।
जिन्दगीको मजा है साथीहरू। ल चट्ट हिउँ भएको ठाउँनिर आइपुग्यो हामी, सरर लाएर। ल कति हिउँ खेल्ने अब, मस्तसँग यहाँ हिउँ खेल्ने। ए है सब हिउँ पग्लिने क्रममा छ, फेरि जुत्ता भिज्ला है। Yes guys, है ओ
भित्र राख्न। तपाईँले हाने लाग्छ कि मैले हाने लाग्छ? ल ल तपाईँ
ओए ओए ओए
हजुर नि हान्नु न।
म अहिले उसले गोबरले हानिदिन्छु है, गोबरले हानिदिन्छु। आइया
ल को
ओ मेरो मोबाइल छी छी, म गोबर उचालेर हानिदिन्छु।
ओइ
गोबर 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 सबै भिज्यो। ल
आँखामै लाग्यो।
भयो ना भिज्छ। छल्यो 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 केटाले छल्यो। ए भिज्यो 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 भने भिज्यो, सबै भिज्यो।
ओ कस्तो चिसो। Oh my god.
जुत्ता भिज्यो, सुक्न टाइम लाग्छ। Thank you very much, मजा आयो यार, रमाइलो। ल
बहुत जाडो छ नि
है।
ल ल सात घुम्ती अगाडि छ भन्थ्यो, यहाँ त टनाटन हिउँ रहेछ। ल कति खेल्ने हिउँ, कति खेल्ने हिउँ साथीहरू। ल हिउँ पग्लेर बाटो यस्तो भएको छ अहिले। अस्ति अगाडि आएको भएदेखि त यो बाटो पनि पुरा हिउँै हिउँ थियो होला है।
बाटो एकदम ध्यान दिनु है।
बाटो त ठिक छ, केही छैन, हिउँ पग्लेको मात्रै हो। खतरा होइन त,
लतरम्म
लतरम्म हिउँ। अब चाहिँ बन्द, सात घुम्ती बन्द।
हिउँ पग्लेर सबै गिलो भएको छ।
ल
हिउँ देख्दा त रमाइलो।
ल हिउँ मस्त पग्लेको। ल हो हिउँ पग्लेर ल तलतिर तलतिर हिउँ छैन, यहाँ माथि माथि मात्रै हिउँ हो।
पुई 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 दायाँ बायाँ आँखामा नै हिउँ पर्यो कुरुरु हिमाली भेकैमा दिल बस्यो यहीँनिर।
माली भेगैमा यहाँ हिउँ छ, फेरि अन्त पारी कतै हिउँ छैन। ल फेरि यता चाहिँ अन्त सुक्खा, यति मात्रै हो हिउँ।
त्यही त गीतै गाइदिएन
यो के हो? रारा घुम्न आउनुहुने सम्पूर्ण स्वदेशी तथा विदेशी पाहुनाहरूलाई छायानाथ रारा नगरपालिका वडा नम्बर 8 हार्दिक स्वागत गर्दछ अरे। ल रारा नगरपालिकामा छायानाथ नगरपालिका है, ल आइपुग्यो। Thank you, धन्यवाद गड, सबैजनालाई धन्यवाद। शुभचिन्तकदेखि लिएर भगवान् प्रभु सबैजनालाई नमस्कार, धन्यवाद। रारा ल्याइदिनु भएकोमा होइन त। ल गाइस अब यो ठाउँमा आइपुग्यो हामी, पिकमाथि रारा ताल। ल रारा ताल 7 किलोमिटर लेफ्ट साइडमा है गाइस, छायानाथ नगरपालिका मुगु। अब यहाँबाट चाहिँ हामी लेफ्ट लागे रारा, राइट लागे गमगढी बजार, मुगुको सदरमुकाम गमगढी। ल हजुर, धेरै धेरै धन्यवाद यहाँसम्म साथ दिनुभयो।
धन्यवाद, यहाँसम्म साथ दिनुभयो।
तपाईँहरू गमगढी यता होइन? ए गमगढी उता। ल रारा राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत। यहाँबाट रारा 7 किलोमिटर।
सानो गोरु
आइयो सामुदायिक वनको पार। हजुर ए बसाइ यहाँ कोही लिन आउनु भएको छ हामीलाई, अब खै पख्नुहोस् है, फोन गर्नुपर्छ।
अलिक अगाडि आउनु भनेको छ, आउनु भइसक्यो लिनलाई।
हजुर यहाँ आइसक्नु भएको छ लिनलाई।
होइन, हामी तल तालमै जाने हो।
ए अनि तालछेउमै बस्ने हो त्यो उतातिर।
धन्यवाद, बाई।
त्यो पुलिस चौकी इन्ट्री गर्ने
तालपारी भन्छ नि है, त्यहाँ छ हो।
त्यहाँ आइसक्नु भयो।
ए ओ
गाह्रो।
हात दुख्यो यार।
फाइनल्ली पुग्यो,
म निकुञ्जभित्र छिर्दैछु।
निकुञ्जभित्र छिर्दैछु रे। सेफ्टीको लागि चाहिँ बाइक चाहिँ हामीले निकुञ्जभित्र राख्ने निर्णय गऱ्यौँ। यहाँ होटेलमा पनि भन्नु त भएको थियो, डाफे होटेलको सरले, उहाँले सपोर्ट गर्नुभएको थियो, तर हामीलाई चाहिँ निकुञ्जभित्र आर्मी ब्यारेकभित्र राख्दाखेरि चाहिँ सेफ्टी लाग्यो। रिजन चाहिँ किनभने हामीसँग ड्रोन अनि गोप्रो सबै सामान छ, त्यसले गर्दाखेरि सेफ्टीको लागि चाहिँ हामीले सुरक्षित हुन्छ भनेर त्यहाँ राख्न। अनि त्यहाँको चार्ज चाहिँ तपाईँको 150 रुपियाँ लाग्दो रहेछ, तपाईँले जति दिन राख्नु भए पनि हुँदो रहेछ है, राम्रो छ।
हेलो हेलो, हामी हिँड्दैछौँ है राराको लागि, तालको लागि। ताल छेउमा कहाँ तालपारी, तालपारी तालको पारी त हो नि, तालपारी होमस्टेमा बस्न जाँदैछौँ हामी है। ओहो दरबार, हामी प्यालेसमा जाँदैछौँ, प्यालेसमा।
दरबार
It's okay.
It's okay, फेरि घोडा चढ्ने सिजन आयो तिम्रो है।
I am on vacation.
अनि you are so lucky girl.
ए कहाँबाट जानुभयो तपाईँ?
म यताबाट रारामा घोडा चढेर अब
पुलमा हिँड्न
बर्थडे गर्ल घोडामा जाँदैछन्
ए हुन्न जाऊ, तपाईँले खिच्नु नै रे,
हो, किन नमाने?
जाने अब मानेन है।
पुलबाट नजानु।
ल ल रारा, I am coming. तालको छेउमा पुग्ने बेलामा गुगलमा देखाउनु त देखाएको थियो, यो चौर र यहाँ हिउँ छेउछेउमा हिउँ छ भन्ने कुरा देखाएको थियो गुगलमा मैले।
यो चौक यो माथि मिनी भन्छ यसलाई,
अनि त्यही शैलेन्द्रलाई फोन गरेको थिएँ, छैन हिउँ भनेर भन्थ्यो, माथि माथि डाँडामा छ, यहाँ छैन हिउँ, कहीँ पनि छैन, सुकिसकेको परेकै छैन भनेर भनिदिनु भएको थियो।
पहिलो
तालको छेउछेउमा ताल जाने बेलामा अझै पनि यो सल्लाहघारीभित्र हिउँ रहेछ। ल हेर्नुहोस् ए गाइस, अब आउने साथीहरूले पनि हिउँ भेट्नुहुन्छ है, 2-4 दिनमा आउनुभयो भने चाहिँ, पछाडि आयो भने चाहिँ हिउँ नभेट्ला। अहिलेसम्म हिउँ छ ल त्यो सल्लाहघारीको भित्रभित्र, बुझ्नुभयो? चट्ट दायाँ बायाँ अलिअलि हल्का फुल्का हिउँहरू छ, छिट्टापुट्टा हिउँहरू छ, सेतो सेतो देख्न सकिन्छ है। रारा जाने क्रममा अब चाहिँ ताल आउनै लाग्यो, आउनै लाग्यो गाइस, आउनै लाग्यो।
उता अरू पनि छ, तालको छेउमा छ, त्यो भएर त्यहाँ पुग्नु हुन्छ। यहाँ हिँड्नु हिँड्नु आऊ यसलाई हान्नु त पछाडिबाट हल्का, यो पुलमा अलि हिँड्दैन नयाँ छ फेरि आइज
जाउँ भाइ, घोडा हिँड्न मानिरहेको छैन पुलमा।
यो हो नि जिन्दगी।
म्याम, खुट्टा ठोकेला है यो पुलमा।
ठोकिँदैन भाइ, बचाएर हिँड्नेछु।
हजुरको सेफ्टी हाम्रो सेफ्टी।
ताल उता गहिरोमा हो। ओ क्या ब्युटिफुल निलो ब्लू देखिएको के यहाँ त है, फोटोको कलर नै दामी आउने के। अनि ऊ भाइ पछाडिबाट आउँदैछ। अनि हाम्रो यहाँ घोडा भाइको यहाँ पनि होटल छ अरे सल्लेरीमा पनि, अनि उहाँ एयरपोर्टमा पनि, तालचा एयरपोर्टमा पनि होटल छ अरे। अनि कुन hotel?
आइदिनु होला एयरपोर्टमा, Basant guest house,
Basant guest house है। अनि यहाँ तालचामा चाहिँ Rabi Rahul hotel.
Rabi Rahul
अनि यो घोडा पनि हाम्रै भाइको है यहाँको है।
आफ्नो
ल है साथीहरू, घोडा चाहिए सम्पर्क, होटल चाहिए पनि सम्पर्क है।
घोडा चाहिए सम्पर्क नम्बर, बिस्तारै भन्नु नि सम्पर्क नम्बर।
त्यही त,
9849062079।
ल याद गर्नुहोस् है, म पछि डिस्क्रिप्सनमा लेखिदिउँला। ल thank you very much.
Okay.
Rara, this is Rara. ल है,
उल्टो डाँडा चाहिँ, उल्टो डाँडा चाहिँ चम्चली डाँडा 1 रुपियाँको नोटमा छ। 1 रुपियाँको नोटमा भएको डाँडा त्यही हो, अहिले छैन, 1 रुपियाँको नोटै छैन।
र अनि घरमा मसँग
ए त्यही हो डाँडा, हेर्नु होला लगभग त्यस्तै देखिन्छ सेम। त्यही हो डाँडा राजाले राखेको
यहाँको
ऊ त्यो तालपारीको होटल भनेको चाहिँ ऊ उहाँ।
भित्र जाने त्यो खोला छ नि, त्यो भित्र, त्यो खोलाभित्र ठ्याक्कै भित्र।
हजुर अँ ए हामी चाहिँ उता। वाह यार गजब, ब्युटिफुल यार, ठिक छ नि, रमाइलो है। ल एयरपोर्टबाट आउने मान्छेहरू चाहिँ हाइकिङ गर्दै ऊ त्यो कुनाबाट आउँछन् रे, उताबाट है।
सानो, how do you feel?
अब फिलिङ
Finally 4 दिनपछि रारा पुग्दा, आज चौथो दिन रारा पुग्दा।
चौथो दिनमा है, ड्रिम कम ट्रु यार, ड्रिम कम ट्रु यार, यही हो के
वाउ!
है, के भन्ने यार।
आयो
यसैको लागि यार एक वर्षदेखि सपना बुनेको कम हो, एक वर्ष है।
है।
नेक्स्ट इयर रारा जाने रारा जाने रारा जाने भन्दा भन्दै यो यार रारा, बाफ रे बाफ, मान्छे किन पागल हुन्छन् रारा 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 भन्छ होइन। युट्युबमा सोसियल मिडियामा सबकोमा गएर रारा यस्तो रहेछ त रारा।
रारा
आज डिकेजे भ्लगर पनि पुगियो।
भोलि बिहान कस्तो देखिन्छ
त्यही त हेर्नु त ल, हाम्रो देखिन्छ त्यहाँबाट रिजोर्टबाट अलि यता आउनुपर्छ।
रिजोर्टबाट देखिँदैन, अलि आउनै पर्छ।
10-15 मिनट जति।
भोलि बिहान तपाईँहरूको
Oh my god, it's totally blue जानु water also.
आउने, पारी आउने, त्यहाँ बोटिङ गरेर यहाँ
Can't believe के।
अब खाना खाना जानुहुन्छ नि, त्यही फर्केर खाना
ल अँध्यारो भयो, अँध्यारो भए पनि हामी जाँदैछौँ, पुग्दैछौँ है जङ्गलको बाटोबाट है। ठिक छ, यहाँ सबै सुरक्षाको दृष्टिकोणले बाटो राम्रो छ है, अल्झिने बाटो छैन, सिधा एउटै बाटो हो होइन। अनि उहाँ सबैजनाले राम्रोसँग लगिदिनुहुन्छ, हामी जाँदैछौँ है।
फाइनल्ली हामी होमस्टेमा पुगे।
पुग्यौँ होमस्टेमा। के होमस्टे हाम्रो?
दरबार,
दरबार होमस्टे है, रारा दरबार होमस्टे।
रारा दरबार होमस्टे।
यो चाहिँ एकदमै तालपारी होइन, 1.5-2 घन्टा हिँड्नु पर्दो रहेछ।
साँच्चै हो रहेछ है, हिँड्नु पर्दो रहेछ।
त्यसरी हिँडेर चाहिँ, हिँडेर घोडा चढेर जे गरेर पनि आउने सुविधाहरू छ यहाँ, सबै सुविधाहरू छ। त्यसरी चाहिँ हामी आयौँ।
होटलबाट दाइले लिन आउनुहुन्छ।
त्यही त आएर चाहिँ यहाँ हेर्नु, यहाँ मार्सी चामलको भात हेर्नुहोस्, लाइफमै फर्स्ट टाइम है मार्सी चामलको भात हामीले पनि खाँदैछौँ।
मार्सी चामल मिठो
वा यो हो नि होइन, गजब कुरा त। मार्सी चामल गाइस हेर्नुहोस् है, मार्सी चामलको भात चट्ट लाएर अब खाने हो है।
रातो देखेको हुनाले भनिहालेँ कि।
ल यो पनि एउटा खुसीको कुरा हो नि त यार है।
स्पेसली निरज, तपाईँलाई याद गरिरहेछौँ है हामीले। अहिले हामी पुग्यौँ राराको ताल छेउमै। तालबाट 20 मिनट जति हिँड्नुपर्छ होला है। यहाँ यहाँ कुनाबाट
तालको एउटा कुनाबाट, सल्लेरीबाट त होइन नि, सल्लेरीबाट 2 घन्टा,
होइन होइन, सल्लेरीबाट 2 घन्टा हिँडेर यो उसमा के भन्छ होमस्टेमा
तर यता तालको एउटा कुनाबाट चाहिँ यहाँ 10-15 मिनट, 15 मिनट जति।
मिनट जति हिँड्नुपर्छ। त्यो ठाउँमा आएर के खाँदै हुनुहुन्छ भने नि, हेर्नु त दाइले चाटी चाटिकन डबल थप्नु भइसक्यो मार्सी चामलको भात। अनि तपाईँले भन्नुभएको थियो नि सिमीको के रातो सिमीको दाल, सरी देखाइ देखाइ खायो नभन्नु है रे।
अनि प्योर घिउ यहाँको।
घिउ।
ओहो हो,
हामी चाहिँ होमस्टेमा बसेका छौँ, रारा दरबार होमस्टे। दाइले मलाई दरबारमा ल्याउनु भएको छ। Thank you very much है, खानु भनेर सम्झाइदिनु भएको थियो, त्यही भएर खाँदैछु। दाइले त थप्नु भइसक्यो, यति तनातन थप्नु भएको छ। हेर्नु त, ल हेर्नु त, ल हेर्नु नै तपाईँले, ल हेर्नु त, मक्ख पर्नु भएको छ।
मस्ती मजा।
2 घन्टा हिँडेर आएर। म चाहिँ नि घोडामा आएँ, 2 घन्टा हिँड्नु भएर सल्लेरीबाट 2 घन्टा चाहिँ हिँड्नु पर्दो रहेछ।
भोक लागेको छ।
म चाहिँ घोडामै आएँ। घोडाको चाहिँ 1200 पर्दो रहेछ, धेरै चाहिँ होइन है। घोडा ल्याउने भाइ पनि एकदम राम्रो, यहाँ बसेको ठाउँ पनि एकदम राम्रो, रमाइलो। अब भोलि फेरि भेटौँला अरे के।
Good night.